यो कथा सानो सहरको हो जहाँ केही यस्तो छ जुन आधी रातपछि मात्र देखिन्छ। रातको 2 बजेपछि जब सारा सहर निदाउँछ, त्यो बेलामा सुरु हुन्छ असली त्रास। मेरो घरको वरिपरि केही गडबड छ। मेरो गल्ली, मेरो टोल र त्यो सबै सुरु हुन्छ आधी रातपछि। तपाईँले बच्चाहरूको हाँसो सुन्न सक्नुहुन्छ, कहिले लुकामारी, कहिले डोरी खेल्दा, कहिले त न्यानो स्वरमा कसैलाई बोलाउँदा। र हामी सबैलाई थाहा छ। मैले एमीलाई पनि यो भनेको थिएँ, तर उसले विश्वास गरिन। उसो भनौँ, अब उसले कहिल्यै शङ्का गर्दिन, किनकि एमी अब छैन। एमिली यस वर्षको जनवरीमा हाम्रो घरमा बस्न आएकी थिइन्। आमालाई लुकिमिया भयो अनि हाम्रा अभिभावकहरूले आमा ठिक नहुन्जेलसम्म यतै बस्नु भन्ने निर्णय गरे। तर म बस्थेँ। यिनीहरूको अनुहारमा त्यही गम्भीर, चुप लाग्ने किसिमको आवाज थियो जुन खराब कुरामा मात्र आउँथ्यो। हामी दुवै पाँचौं कक्षामा थियौँ, तर खासै मिल्दैनथ्यौँ। ऊ धेरै रुन्थी, बोल्दिनथी, कहिल्यै हाँस्दिनथी। हाम्रो स्कुल कम्युनिटी क्रिक गल्लीको अन्त्यमा छ, एउटा सानो रमाइलो स्कुल। एमिलीलाई मिस ब्ल्याकबर्नको कक्षामा राखियो। मिस ब्ल्याकबर्न 20 वर्षदेखि पाँचौं कक्षामा पढाउने, अझै पनि 30को जस्तै देखिन्छिन्। हल्ला थियो, उनी डायन हुन्, बच्चाहरूको आत्मा खाएर जवान रहन्छिन्। तर त्यो त केवल हल्ला थियो, होइन? जस्तै नाइट किड्स भन्ने कथा, जसमा रातको 2 बजेपछि बच्चाहरूको हाँसो सुनिन्थ्यो, कसैले नाम बोलाउँथ्यो, झ्याल नखोल्नु नत्र तिमी पनि उनीहरू जस्तै हुनेछौ भनेर भन्ने गर्थ्यो। एक रात हामी आँगनमा साइकल चलाउँदै थियौँ। आमाले कराउँदै भन्नुभयो, बाहिर नबस है, नाइट किड्स आएर तिमीहरूलाई लैजान्छ। मैले एमिलीलाई त्यसबारे भने, 2 बजेपछि बच्चाहरूको आवाज आए त झ्याल नखोल्नु। उसले हाँस्दै भन्यो, कस्तो बेकारको कुरा गरेको। तर त्यो रात म निदाउन सकिनँ। रातको झन्डै 2 बजेको थियो। खुर्पाको आवाज, हाँसो, सासाना गुनगुनाहरू, त्यसपछि मुख्य ढोका खोलिएको आवाज। म झिस्किएँ, दौडिएर एमिलीको कोठामा गएँ। कोठा खाली थियो। म तल दौडेर आएँ। चिसो हावामा लपकिएँ। सडक पारी खोला नजिक 7-8 वटा आकृतिहरू देखियो। कसैले हलोविनको कपडाहरू लगाएको थियो, कसैले पुराना जमानाको जस्तो पाइन्ट, कसैको जस्तो चमक थियो। बीचमा थिइन् एमिली, निशब्द, अनुहार फिक्का, निद्रामा जस्तै। म चिच्याएँ, एमिली! तर उसले मलाई चिन्ने झैँ गरिन। एक बच्चाले उसको हात समात्यो। त्यसपछि अरू बच्चाहरूले मलाई हेरे। कसैको आँखामा जीवन थिएन। एक केटा म तर्फ आउँदै थियो, कपडामा जुङ्गा, आँखामा मृतता। उसले मुख खोलेर चिच्यायो। 1000 बच्चाहरूको वेदना जस्तो कराको आवाज मेरो कानसम्म आइपुग्यो। म फर्किएर दौडिएँ। अन्तिममा पुलिस आयो र उनीहरूले ड्रोन्स उडायो। कुकुरले चारैतिर खोज तलास गर्यो। एमिलीको कुनै पत्ता लागेन। हप्ताहरू बिते। काकीको पनि मृत्यु भयो। हाम्रो घर पहिला जस्तो रहेन। स्कुलमा लगेको प्रोजेक्ट चल्दै थियो। सहरका पर्खालहरूमा मुटुहरू बनाएर नाम लेख्ने परियोजना चलिरहेको थियो। त्यो बेला मैले एउटा कुनामा पुरानो कोठाको पोल देखेँ। मुखहरूको माटोमा कस। अन्तिममा एउटामा नजर रोकियो। त्यो थियो एमिलीको अनुहार। पाँचौं कक्षा परियोजना, सन् 1997, मार्गदर्शन मिस ब्ल्याकबर्न। मैले सोचेँ, सन् 1997, त्यो मिस ब्ल्याकबर्नको पहिलो वर्ष थियो, तर पहिले पनि त्यस्तै देखिन्थिन्। त्यस साँझ म उनको कोठामा कसैलाई नभनी छिरेँ। डेस्कको ड्रअर अलिकति खुलेको थियो। भित्र के थियो थाहा छ? एमिलीको क्लिप। मैले उसलाई रातको अघि दिएको स्पार्कली पिङ्क क्लिप। त्यो रात म डरले थर्किएँ। झ्याल बन्द, ढोकामा कपडा अड्काएँ, सबै बत्ती बालेँ, कम्बलभित्र लुकेँ। तर फेरि त्यही आवाज, हाँसो, डोरीको टपटप, गुनगुन र त्यसपछि एमिलीको स्वर झ्यालको बाहिर। उसले मेरो नाम लिएर मलाई खोजिरहेकी थिइन्। झ्याल नखोल्नुहोस्, नत्र तपाईँ पनि उनीहरूसँगै मिसिनुहुनेछ। ल, अन्तिममा के तपाईँले पनि रातको 2 बजे बच्चाहरूको हाँसो सुन्नुभएको छ? कृपया कमेन्टमा आफ्नो अनुभव बाँड्नुहोस्।